उहाँलाई सिधै अब हेर्नुहोस्, सिधै दिल्ली बजार कारागारमा ल्याइएको छ हैन।
हजुर, उहाँलाई
बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ, अगाडि बढ्छौँ, सङ्घर्ष गर्छौँ।
हजुर,
जनताले, पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन्। कि पुरा जनताको नजर थियो यसमा चाहिँ
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन। म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, यो 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर,
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलमै सभास्थलबाट किन पक्राउ गरियो, आजै किन पर्यो, आजै पक्राउ पर्यो, आजै आदेश किन जारी भयो? यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ। यो यहाँको आदिवासी जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ।
एकीकरण पनि आज समयभन्दा ढिलो भएको थियो, के कारणले ढिलो भइरहेको थियो त्यो प्रक्रिया?
ढिलो होइन, ढिलो त अब के छ भने मान्छेहरू बाहिरबाट आउँदै थिए, त्यो भएर स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो त हामी अस्वाभाविक मान्दैनौँ। सबैलाई उत्साह थियो, आउँदै थिए, हामी पनि सबैजना आउन दियो, त्यसपछि कार्यक्रम गरौँला भनेरै सबै कुरा तम तयार थियो। र रेशमजी पनि कागज लिनको लागि, त्यो हस्ताक्षर गर्नुपर्ने कागज लिनको लागि बाहिर निस्किँदाखेरि ठ्याक्कै पक्राउ गरिएको।
उहाँलाई जबरजस्ती हिसाबले पक्राउ गरेको पनि देखिन्छ सादा पोसाकमा आएका प्रहरीहरूले। कि उहाँभित्र रेशम चौधरीसँग कुरा गर्नुभयो तपाईँले?
मैले अहिले भेटेर आएँ त्यहाँ, उहाँलाई सिधै अब हेर्नुहोस्, सिधै दिल्ली बजार कारागारमा ल्याइएको छ होइन।
हजुर, उहाँलाई त सिधै त्यो खर्च दिएर अब खर्च दिएर कैदी अनुसार व्यवहार गर्नु भनेर पत्र लेखिएको छ भन्ने सुनिएको छ।
त्यसको विषयमा त अब कानुनविदहरूले के के प्रक्रिया छ त्यो हेर्नुहोला। म चाहिँ तर यो सरासर यो आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिममाथि यो सरासर अन्याय भइराखेको, दमन भइराखेको भन्ने कुरा बुझ्छु। धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। धन्यवाद। पार्टी एकीकरण प्रक्रिया अगाडि बढ्छ।
अब रेशम चौधरीजी को कैद जीवनै सुरु गर्ने भन्ने हिसाबले पत्रमा लेखिएको रहेछ।
उहाँ अब यो देशको नेल्सन मण्डेला बनिसक्नुभयो, यसमा कुनै सन्देह छैन।
हजुर,
यो देशले नै उहाँले नेल्सन मण्डेला बनाइसक्यो, म त्यही भन्न चाहन्छु।
अब आगामी निर्णय चाहिँ तपाईँहरू बैठक बसेर अर्को मिति तोक्नुहुन्छ एकताको लागि भनेपछि।
हुनसक्छ आजै पनि घोषणा हुनसक्छ, पछि पनि घोषणा हुनसक्छ, त्यो अहिले बैठक बसेर हामी छलफल गर्छौँ।
हजुर, उहाँभित्र रहे पनि पार्टी चाहिँ एक हुन्छ भनेपछि।
उहाँकै निर्देशनमा, उहाँकै अब के निर्देशन हुन्छ अझ पनि बुझ्न पठाएका छौँ, छलफल गरेर एकछिनमा हामी त्यो कुरा गर्छौँ।
हस् त।
हस्, धन्यवाद।
त्यो पहल कदमीमा अब नेपालका सबभन्दा धेरै चाहिँ पपुलेसन बस्ने ठाउँ, त्यसमाथि नै अब मध्य प्रदेशको चाहिँ अब एउटा आशाको केन्द्रबिन्दु जागेर आएको पार्टीमा अब केही साथीहरूले अर्को इच्छा राख्नु र उहाँहरूका कुराहरूलाई चाहिँ आन्तरिक छलफलमा केही बाधा अडचन छ भने पनि अब देश बनाउन आएको वैज्ञानिक जुन सिके राउतजी हुनुहुन्छ, त्यत्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ ख्याति प्राप्त गरेर यो नेपालको चाहिँ हामीले राजनीति र नेपालको चाहिँ जुन अहिले बिग्रिरहेको अवस्थालाई सँगालेर लान्छु भनेर जुन अठोटका साथ आउनुभएको छ, नागरिक उन्मुक्ति पार्टीले त सर्वसम्मत तरिकाले रेशम र रञ्जिताजीले जे जे निर्णय गर्नुहुन्छ त्यो निर्णयमा हामी पदाधिकारीमा बसेका चाहिँ नि उपाध्यक्ष एउटा क्रियाशील सदस्य मात्रै भएर पनि त्याग गर्न समर्पण गर्न तयार छौँ भनेर हामीले चाहिँ सार्वजनिक रूपमा र सामूहिक रूपमा निर्णय नै गरेर अगाडि बढेका छौँ।
साँच्चै यसको चाबी नभएको हो कि यो पहिलो गाँसमै ढुङ्गा लागेको हो कि अब यो आज एकीकरण हुने दिन ऐतिहासिक एकीकरणमै आज यस्तो भइरहँदा चाहिँ यसको दीर्घकालीन कहिलेसम्म यो एकता जाला भन्नेमा नि प्रश्न उठेको छ नि आज एकता हुने दिनबाटै।
हेर्नुहोस्, अब यो त राजनीतिक दल भनेको एउटा जीवन्त पार्टी हुन्छ। एउटा जीवन्त पार्टीभित्र यस्ता किसिमका उतार चढाव समस्याहरू आउँछन् जान्छन्, तर मूल कुरा के हो भने हिजो निर्वाचनमा हामीहरू घुम्दै गर्दा हामी चाहिँ 77 जिल्लामा हामीहरू चाहिँ घुम्दै गर्दा र सम्पूर्ण निर्वाचन क्षेत्रहरूमा गाविस नगरपालिका महानगरपालिकामा घुम्दै गर्दाखेरिमा सिकेजी र तपाईँहरू त एक भएर लडेर आउनुभएको भए हुन्थ्यो नि भन्ने चाहिँ पब्लिक भोइसहरू पनि धेरै ठुलो चाहिँ भोइसहरू थियो। त्यो जनताको आवाजलाई, जनताको चाहनालाई आज मूर्त रूप दिने अवस्थामा सिङ्गो पार्टीले आफ्नो किसिम निर्णयहरू गरेर बसेको छ। त्यो हुँदै गर्दा अन्तिम अवस्थामा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति र यो पार्टी नमिल्दै हुन्थ्यो, यो पार्टी मिल्नाले चाहिँ मधेसमा अन्य दलहरूको अस्तित्व नै समाप्त हुन्छ भनेर रात दिन निन्द्रा हराएको अवस्था पनि छ। र हामीलाई पनि दिनरातै भान्डालाई चाहिँ मान्छेहरू नआएका होइनन्। यहाँका हिजो खाइपाई आएका राजनीतिक दलका व्यक्तिहरू एक नम्बरको भाँड पनि रहेछन्। साथसाथै राजनीतिक
यो एकता प्रक्रियामा ती दलहरूले दखल पुर्याइरहेका छन्, तपाईँको भनाइको मतलब?
चौतर्फी रूपले तपाईँको आइरहेछ। हाम्रो पश्चिमबाट कुनै किसिमको समस्या छैन। पश्चिममा खालि राष्ट्रिय पार्टीहरू र ठुला पार्टीहरू, विशेष गरेर त्यही ठुला तिनवटा दललाई नै अलिकति चाहिँ समस्याको रूपले उहाँहरूले हेर्नुभएको छ। तर मधेसमा जुन छ एउटा अर्को चाहिँ दलहरूको भइरहेको छ र त्यहाँ चाहिँ जुन टुट्ने र फुट्ने प्रक्रियाहरू चलिरहेको छ, उहाँहरूको चाहिँ निन्द्रा नै हरा चाहिँ गायब भएर अवस्था छ। उहाँहरूले कम्मर कसेर पटुका बाँधेर कहाँ कहाँ दौडिराख्नु भएको छ यो भाँड्नको लागि भन्ने कुरा चाहिँ यो चाहिँ स्पष्ट छ, यो देखिन्छ, जगजाहेर नै छ।
अब अहिलेको कुरा चाहिँ यो आज यो प्रज्ञा प्रतिष्ठानको हल नै बुक भएको छैन भन्ने कुरा उठिरहेको छ। साँच्चै यो हलै बुक नगरिकन तपाईँहरूले कार्यक्रम राख्नु भएको हो?
अब दुइटै पार्टीले समय स्थान यही नै दिएको हो र स्वयं हाम्रो चाहिँ अब पर्यटन राज्य मन्त्रीजीले यसको अब ओनरसिप लिनुभएको हो। उहाँले नै हामीलाई चाहिँ अब यहाँको चाहिँ हलहरू सबै बुकिङ छ भनेर भन्नुभएको हो। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक पनि हामीले सिद्धिचरण हलमा यही ठाउँमा गरेकै थियौँ। हामीलाई यही अनुसारको निर्देशन भएर चाहिँ हामी यहाँ छौँ अहिले। र केही कुराभित्र मलाई लाग्छ पार्टीकै केही इन्टरनल कुराहरू र दुई नेताहरूको बिचमा अझ भित्र छलफलकै कारणले गर्दा मात्रै होला, अन्य किसिमले चाहिँ हो जस्तो मलाई लाग्दैन।
अन्यल छ कि छैन? एकता आज हुन्छ कि हुँदैन? अब
एकताको प्रक्रिया त अगाडि बढी नै सक्यो, यहाँसम्म आइ नै सक्यो।
तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरू दुःख पाएर फर्कुनु पर्ने अवस्था कतिको आउँछ आज?
दुःख त हुन सक्दै सक्दैन। हामी एकदमै सुख र हर्षोल्लासका साथमा यो
होइन, अब आज एकता नभए त दुःख पाएर यहाँ कार्यकर्ताहरूलाई दुःख भयो, यहाँबाट फर्किनु पर्ने अवस्था आउन सक्छ नि त।
हेर्नुहोस्, यो पार्टी नागरिक र जनताको बिचबाट चाहिँ जन्मिएको पार्टी हो र यसले यस्तो किसिमको चाहिँ रिजल्ट लिएर आउँछ भन्ने कुरा कसैलाई अनुमान पनि थिएन। यहाँसम्म पुग्दै आएको चाहिँ जनताको पार्टी हो। यहाँ कुनै किसिमले कदम कदाची जस्तो भएछ भने हामी रत्नपारको बिचमा गएर हाम्रा नेताहरूलाई हात उठाएर नि पार्टी एकीकरणको सन्देश दिने प्रेसर चाहिँ क्रिएट गर्छौँ, दिन्छौँ।
अब यो जनमत पार्टीले विशेष गरी आफ्ना पदाधिकारी नटुङ्गाएको भनेर यो ढिलाइ भइरहेछ सुन्नमा आए अनुसार, तपाईँले चाहिँ यो प्राविधिक कुरा मात्रै भनिरहनु भएको छ।
होइन, दुई दल बिचको एकीकरण र एकता प्रक्रिया भनेको कुरा नै तपाईँको यही नै हुन जान्छ, होइन। अब प्राविधिक कुरामा अहिले जनमतकै पक्षबाट त मैले कसरी भनौँ, नागरिक उन्मुक्तिको तर्फबाट त मैले तपाईँलाई मेरो संरक्षकज्यू र मेरो अध्यक्षज्यूको अन बिहाफबाट मैले यहाँहरूलाई कुरा राखि नै हालेँ। हाम्रोमा सर्वसम्मत तरिकाले हामीले निर्णय दिएका छौँ। हामीलाई कस्तो किसिमको भूमिकामा राख्ने, पार्टीलाई गरेको हिजोको चाहिँ योगदानको आधारमा मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा नै रेशमजी र रञ्जिताजीको उहाँहरूको हातमा छ, उहाँहरूको विवेकमा छ। त्यसकारण तपाईँहरूले चाहिँ भोलि राष्ट्र हाँक्छु भनेर आउनुभएको छ, एउटा महिला नेतृत्वको हिसाबले तपाईँ अगाडि बढ्नुभएको छ र सिकेजी एउटा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट एउटा वैज्ञानिकको जस्तो चाहिँ नि कामहरू पनि छोडेर देशमा चाहिँ आइराख्नु भएको छ। यो मिलन एउटा अभूतपूर्व एकता हो। यो एकताका लागि हामी तपाईँहरूलाई जस्तो किसिमको निर्णय गर्नुहुन्छ त्यो निर्णय हाम्रो शिरोपर हुन्छ भनेर हामीले त उहाँहरूलाई 100% म्यान्डेट दिएका छौँ। त्यही अनुरूप हाम्रो अगाडि बढ्छ। अब जनमतको हकमा तपाईँले नै अहिले प्रश्न गर्नुभएको जस्तो भन्ने हो भने आजका दिनमा मैले यसलाई केही भन्न सक्दिनँ। भोलि एकीकरण पश्चात चाहिँ तपाईँहरूको प्रश्नको अवश्य पनि म फेरि जवाफ दिनेछु र यो कुरालाई पनि तपाईँको पब्लिकको बिचमा तपाईँहरू मार्फतबाट लाने प्रयास गर्नेछु।
हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
चाहिँ पहिला पुरानो मुद्दा कार्यान्वयन गर्नका लागि पक्राउ गरेको भनेर हामीले कुरा बुझ्यौँ। अहिले त्यति मात्रै राखौँ न,
अब के हुन्छ, उहाँलाई रिहाई गरिन्छ कि के प्रक्रिया कसरी अगाडि बढ्छ?
त्यो आज एकता त अगाडि बढ्छ, अब त्यो हेरौँ कहिले हुन्छ अगाडि।
एकता के हुन्छ? एकता कहिले हुन्छ? के डिस्टर्ब गर्नु बाहेक अरू केही काम छैन के?
नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ, अगाडि बढ्छौँ, सङ्घर्ष गर्छौँ।
हजुर,
जनताले, पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन्। कि पुरा जनताको नजर थियो यसमा चाहिँ।
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन, म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, यो 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर, हजुर,
नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि। यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलमै सभास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ पुर्यो, आजै आदेश किन जारी भयो? यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ। यो यहाँको आदिवासी जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ।
एकीकरण पनि आज समयभन्दा ढिलो भएको थियो, के कारणले ढिलो भइरहेको थियो त्यो प्रक्रिया?
ढिलो होइन, ढिलो त अब के छ भने मान्छेहरू बाहिरबाट आउँदै थिए, त्यो भएर स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो त हामी अस्वाभाविक मान्दैनौँ। सबैलाई उत्साह थियो, आउँदै थिए, हामी पनि सबैजना आउन दियो, त्यसपछि कार्यक्रम गरौँला भनेरै सबै कुरा तम तयार थियो। र रेशमजी पनि कागज लिनको लागि, त्यो हस्ताक्षर गर्नुपर्ने कागज लिनको लागि बाहिर निस्किँदाखेरि ठ्याक्कै पक्राउ गरिएको।
उहाँलाई जबरजस्ती हिसाबले पक्राउ गरेको पनि देखिन्छ सादा पोसाकमा आएका प्रहरीहरूले। कि उहाँभित्र रेशम चौधरीसँग कुरा गर्नुभयो तपाईँले?
मैले अहिले भेटेर आएँ त्यहाँ, उहाँलाई सिधै अब हेर्नुहोस् सिधै दिल्ली बजार कारागारमा ल्याइएको छ होइन।
हजुर, उहाँलाई त सिधै त्यो खर्च दिएर अब खर्च दिएर कैदी अनुसार व्यवहार गर्नु भनेर पत्र लेखिएको छ भन्ने सुनिएको छ।
त्यसको विषयमा त अब कानुनविदहरूले के के प्रक्रिया छ त्यो हेर्नु होला। म चाहिँ तर यो सरासर यो आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिममाथि यो सरासर अन्याय भइराखेको हो, दमन भइराखेको भन्ने कुरा बुझ्छु। धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। धन्यवाद। पार्टी एकीकरण प्रक्रिया अगाडि बढ्छ।
अब रेशम चौधरीजी को कैद जीवनै सुरु गर्ने भन्ने हिसाबले पत्रमा लेखिएको रहेछ।
उहाँ अब यो देशको नेल्सन मण्डेला बनिसक्नुभयो, यसमा कुनै सन्देह छैन।
हजुर,
यो देशले नै उहाँले नेल्सन मण्डेला बनाइसक्यो। म त्यही भन्न चाहन्छु।
अब आगामी निर्णय चाहिँ तपाईँहरू बैठक बसेर अर्को मिति तोक्नुहुन्छ एकताको लागि भनेपछि।
हुनसक्छ आजै पनि घोषणा हुनसक्छ, पछि पनि घोषणा हुनसक्छ।
हजुर,
त्यो अहिले बैठक बसेर हामी छलफल गर्छौँ।
उहाँभित्र रहे पनि पार्टी चाहिँ एक हुन्छ भनेपछि।
उहाँकै निर्देशनमा, उहाँकै अब के निर्देशन हुन्छ अझ पनि बुझ्न पठाएका छौँ, छलफल गरेर एकछिनमा हामी त्यो कुरा गर्छौँ।
हस् त।
हस्, धन्यवाद। धन्यवाद।